पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले जनतामा परिवर्तनको अनुभूति हुने गरी काम गर्न जरुरी रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल दूरसञ्चार कर्मचारी संघ र नेपाल राष्ट्रिय कर्मचारी संगठन नेपाल टेलिकम बीचको एकता घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पुरानै कार्यशैली, नीति र योजनाले ठूला ठूला परिवर्तनबाट मुलुकमा प्राप्त राजनैतिक उपलब्धिलाई जोगाउन नसक्नेतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। नेपाल टेलिकमको कार्यक्षमता वृद्धि गर्न त्यहाँका कर्मचारीहरूको क्षमता वृद्धि गर्नुपर्ने आवश्यकता पनि अध्यक्ष दाहालले औल्याउनुभयो।
वृद्धिमा हामीले लिने सही निर्णय र सही सदुपयोग गर्ने कुरामा पनि तपाईहरुको क्षमताको अभिवृद्धिसँगै त्यसमा पनि गुणात्मकता आउनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। मैले धेरै पटक भन्ने गरेको छु, राजनैतिक परिवर्तन त हामीले ठुल्ठुला आन्दोलन, सङ्घर्ष र बलिदानको बीचबाट ल्यायौं, तर वास्तविक जीवनमा जनताले अनुभूत गर्ने गरी।
कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाल टेलिकमको क्षमता अभिवृद्धिका लागि कामै गरेर देखाउन कर्मचारीहरूलाई सचेत गराउनुभयो।
जापानकोसित टेक्नोलोजी ट्रान्सफर गर्नेदेखि लिएर सारा कुराहरूमा सहमति गर्ने भनेर मन्त्रालयले प्रारम्भिक रूपमा सहमति दिइसकेको छ, यहाँहरूको व्यवस्थापनलाई भनिसकेको छ र हामीले अर्कालाई रिस गरेर हुँदैन, गरेर देखाउनुपर्छ। एक नम्बर बनेर अर्काको सेकी झार्ने हो, अर्को एक नम्बर बन्यो भनेर धारे हात लगाएर बनिँदैन। यो दुईटा काम हो। त्यसपछि
मन्त्री बास्कोटाले नेपाल टेलिकमको ऐन कानूनलाई पनि समय सापेक्ष बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।